अहिले तपाईँ लकडाउनको पिरियडमा घरमा मैले खेती किसान गर्दै गरेको देखेँ। अहिले मैले आफै पनि म देखेको थिएँ तपाईँ खेती किसान गर्नुहुँदै थियो र कति लागि पर्नु भएको छ अहिले लकडाउनको पिरियडलाई लिएर सर? कति सक्षम हुनुहुन्छ तपाईँ?
यो लकडाउनमा जुन भारत सरकार राज्य सरकारले जुन निर्णय लियो र यो निर्णयलाई पालन गरेको जस्तो पनि अनि मलाई लाग्छ अब देशकै किसानहरूले अब लकडाउनै सम्झेर चाहिँ खेती किसानै गरेन भने सायदै भोलि 2-4 महिना पछाडि अर्को एउटा भाइरस जस्तै अनिकाल भाइरस जस्तै यो खाद्यान्नको कमी हुन जान्छ जस्तो लागेर अप्ठ्यारो मान्दै मान्दै पनि मैले 1-1.5 महिना अगाडिदेखि नै खेती किसान चाहिँ गर्दैछु र सायदै यो हामीले अहिले गरिराखेको खेती किसानले मेरो परिवार र भोलि 2-4 परिवारलाई समेत पनि एउटा यो खाद्यान्न यो सागसब्जीहरू पुर्याउन सक्यो भने धेरै राम्रो हुन्छ जस्तो लागेर म त लगातार नै गान्तोकमा जान्छु, आफ्नो क्षेत्रमा जान्छु र क्षेत्रमा गएर जनता भेटघाटदेखि फाल्टो समय चाहिँ म यसरी कृषिपट्टि नै दिँदैछु।
हजुर हजुर सर, मैले तपाईँको यहाँनिर अहिले फार्म पनि देखेँ, अनि तपाईँले गाई पनि पाल्नु भएको रहेछ र कुखुरा पनि पाल्नु भएको रहेछ र सागसब्जी पनि धेरै लगाउनु भएको रहेछ। सर, तपाईँ आफै खट्नु भएको यसमा सर?
यसमा अब एसिस्टेन्ट जस्तै सहयोगी साथीभाइहरू छन् र खुद म आफै पनि खट्छु।
सहयोगी। हजुर हजुर सर, तपाईँलाई यो काम गर्दा कतिको खुसी लाग्छ सर?
एकदम खुसी लाग्छ। यो काम भनेको यो हाम्रो पिता पुर्खाले गरिदिएको काम हो र यो माटोमा काम गर्नु भनेको, यो काम गर्नु भनेको आफूलाई एउटा हेल्दी हुनु पनि हो, एक्सर्साइज पनि हुन्छ र माटोसँग खेल्नु भनेको उहिले हाम्रो पिता पुर्खा पनि माटोसँगै खेलेर धेरै हेल्दी थिए उहाँहरू र अहिले पनि त्यही पिता पुर्खाले गरेको काम नै मलाई चाहिँ ठिक लाग्छ र म काम गरिरहेको छु।
हजुर हजुर। र सर, मैले सुन्नुमा आएको तपाईँ पहिला एउटा टाइकन्डो मास्टर पनि हुनुहुन्थ्यो अरे, तपाईँले क्लास पनि लिनुहुन्थ्यो अरे, र त्यो पेसा अहिले पनि छ तपाईँको?
अहिले खुद आफ्नो लागि चाहिँ बिहान यसो एक्सर्साइजहरू गर्छु, तर जुन प्रकारले मैले पहिला अब उमेर हुँदा गर्थेँ, सिक्थेँ अनि सिकाउँथेँ, त्यो चाहिँ अहिले मैले भ्याउँदिनँ पनि अनि गरेको छैन।
हजुर हजुर। तपाईँ ब्ल्याक बेल्ट हुनुहुन्छ नि सर?
म ब्ल्याक बेल्ट चाहिँ होइन, बहुत दुःखले यहाँबाट अब धाएर सिकेको र ब्ल्याक बेल्ट होइन, रेड स्टेपसम्म चाहिँ मैले गरेको र जुन मैले सिकाएको, मैले हलमा लगेको साथीभाइहरू चाहिँ अब ब्ल्याक बेल्ट गरेँ र मेरो चाहिँ केही कारणवश मैले ब्ल्याक बेल्ट चाहिँ गर्नु सकिनँ।
हजुर। तपाईँ यहाँसम्म आउनुको लागि धेरै सङ्घर्ष गर्नु, जीवनमा धेरै सङ्घर्ष पनि गर्नुभयो र तपाईँलाई अहिले कतिको खुसी लाग्छ तपाईँलाई?
जीवनमा अनेक उत्तर चढाव आयो र यसमा सम्झिँदा कोही बेला रुनु पनि मन लाग्छ
हजुर सर, यो श्रेय कसलाई दिन चाहनुहुन्छ तपाईँले?
र सम्झिँदा फेरि खुसी पनि लाग्छ, कोही बेला मन पनि दुख्छ। र यो श्रेय जुन प्रकारले अब दुःख गर्दै गर्दै आयो, दुःख दुःख गर्दै गर्दै आएपछि र अन्तिममा भाजपा पार्टीमा म थिएँ र भाजपा पार्टीमा 2 टर्म जस्तो किसान मोर्चाको अध्यक्ष गरेँ अनि इस्ट डिस्ट्रिक्टको अध्यक्ष पनि गरेँ, डिस्ट्रिक्टको प्रेसिडेन्ट। र त्यसमा लगत्तै अस्ति जेनरल इलेक्सनमा पनि भाजपाका नेताहरूले टिकट दिएर एउटा क्यान्डिडेट बनायो गान्तोक क्षेत्रको र लगत्तै बाई इलेक्सनमा पनि मलाई नै छानेर केन्द्रका नेताहरू र यहाँका सिक्किम स्टेटका नेताहरूले छानेर भाजपा पार्टीमा बाई इलेक्सनको मौका दिनुभयो। अनि त्यो मौकाको सँगसँगै एसकेएम पार्टीका सम्माननीय अध्यक्ष महोदय अनि अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँले पनि उहाँ एकदमै पुरै पहिला पनि एसकेएम पार्टीमा धेरै खटेको, दुःख गरेको भनी उहाँले सम्झेर उहाँले पनि गान्तोक क्षेत्रमा कोही क्यान्डिडेट नउठाइकन, एसकेएम पार्टीको क्यान्डिडेट नउठाइकन मलाई नै सपोर्ट गरेर उहाँले गान्तोक क्षेत्रमा पहिला टेकाइदिनु भएको छ। यो गुण म भुल्न सक्दिनँ। र यसमा म श्रेय दिन चाहन्छु भारतीय जनता पार्टीका दिल्लीमा रहेका नेता, वरिष्ठ नेताहरू अनि सिक्किम स्टेटका वरिष्ठ नेता र आज एसकेएम पार्टीको सरकारका मुख्यमन्त्री हुनुहुन्छ पीएस गोले साहब, उहाँलाई साथै उहाँहरूको टिम, एसकेएम पार्टीका हाम्रा पुराना साथीभाइ अनि जसले मेरो त्याग तपस्या देखेर हेरेर माया गर्नुभएर मलाई साथ दिनुभयो, उहाँहरू सबैलाई यो श्रेय उहाँहरूलाई दिन चाहन्छु। अनि मैले वचन पनि दिएको थिएँ र अब म एउटा उदाहरणको काम गरेर देखाउँछु, जसमा कि एउटा एमएलए मात्रै हुँदा पनि जनताको कामहरू गर्नु सक्ने रहेछ भन्ने खालको एउटा उदाहरण देखाउँछु भन्ने सोचेको थिएँ। अनि सम्माननीय मुख्यमन्त्री महोदयसँग पनि मैले बसेर धेरै सल्लाह गरेको थिएँ र एसेम्ब्ली सक्नु बित्तिकै हामी जनताको पक्षको लागि, जनताको हितको लागि दिल्लीमा गएर नेताहरूसँग भेटघाट गर्ने र काम गर्ने र बीजेपी पार्टी र एसकेएम पार्टीको हात मिलाइ चाहिँ यो कारण रहेछ भनेर जनतालाई एउटा उदाहरण दिने भनेर हामीले सल्लाह गरेको थियौँ। तर अहिले जुन प्रकारले यो महामारी, जो यो कोरोना भाइरस संसारलाई नै एउटा आपतकालीन स्थितिमा पुर्यायो र देशमा पनि यो स्थिति चलिरहेको छ र हाम्रो सिक्किममा पनि चलिरहेछ। तर यहाँका सरकार एकदम जनताको हितमा दिन रात गरेर खटिदिनु हुँदा अनि यहाँका पुलिस अफिसर साथै या हेल्थ डिपार्टमेन्टका अफिसरहरू, हरेक अफिसरहरू, हरेक डिपार्टमेन्टका अफिसरहरू, यहाँका जनताहरू सबै सचेत भएको कारण, उहाँहरूले खटिदिएको कारण, आफू आफूमा सचेत भएको कारण आज यहाँ एउटा पनि यसरी यो महामारीले कसैको ज्यान जानु सकेको छैन।
केस
र यो श्रेय सिक्किमे जनतालाई, सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई अनि जति पनि पुलिस डिपार्टमेन्टका अफिसरहरू हुनुहुन्छ, सानोदेखि ठुलासम्म, र हेल्थ डिपार्टमेन्ट स्वास्थ्य विभागका सानो कर्मचारीदेखि ठुलो कर्मचारीहरू जसरी आफ्नो जिम्मेवारी निभाएर खट्नु भएको छ र उहाँहरू सबैलाई, कर्मचारीहरू सबैलाई म उहाँलाई यो जग्गाबाट उहाँलाई धेरै धेरै मेरो आफ्नो आन्तरिक हृदयबाट पनि धन्यवाद दिन चाहन्छु र सरकारको तर्फबाट पनि म सिक्किम सरकारको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
सर, जुन चाहिँ तपाईँलाई खाली टाइममा तपाईँ खेती किसानमै बिजी हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम यो सधैँ नै हो।
सधैँ?
म जान्छु काहीँ मेरो क्षेत्रमा कसै जनताहरूलाई काहीँ आपतकालीन काहीँ केही जरुरत परेको जग्गामा उहाँले बोलाएको जग्गामा म गएर हाजिरी छु र त्यस पश्चात अरू जग्गा हिँडिबस्दा गइबस्दा जुन प्रकारले आजको जुन महामारी छ यो यसलाई उल्लङ्घन गरेको जस्तो पनि हुने, त्योभन्दा चाहिँ कृषिमा लागि परे यसको यो पसिनाको फल 2-4 महिनामा हुन्छ र यो पसिनाको फल मलाई मात्रै नभएर यसो अरू परिवारलाई पनि पछाडि त्यस्तै सिचुएसन आएको बेलामा दिनु सके त्यो चाहिँ अझै राम्रो हुन्छ जस्तो मलाई लागेर म चाहिँ यो कृषिमा लागि परेको छु।
हजुर
आजभन्दा पहिला पनि लागि परेको थिएँ र अहिले पनि लागि परेको छु अनि खुसी लाग्छ यो कृषि गर्नुमा।